नमस्ते, आज चाहिँ हामी अपर्च्युनिटी कस्टको बारेमा बुझ्नेछौँ। अपर्च्युनिटी कस्ट भनेको के हो त? पक्कै पनि अपर्च्युनिटी पनि शब्द हामीले सुनिरहेकै शब्द हो, कस्ट पनि हामीले सुनिरहेकै शब्द हो। तर अपर्च्युनिटी कस्ट कम्बाइन्ड रूपमा एकैचोटि आउँदा चाहिँ हामी आत्तिहाल्यौँ, अपर्च्युनिटी कस्ट के चाहिँ हो त? यो त बिबिएमा पढाउन थाल्यो, निकै ठुलै कुरा हो जस्तो पनि लाग्यो होला दिमागमा। तर त्यस्तो पक्कै पनि होइन। जति यो हामीले सुन्दै गरेका हौँ यसरी नै हामी युज टु हुनेछौँ। बिबिए माथि एमबिएहरू पढ्दै गइसकेपछि यो शब्दमा चाहिँ हामी युज टु हुनेछौँ। बिजनेस फिल्डमा रहनुभएको विद्यार्थीहरूको लागि चाहिँ यो वर्ड युज टु हुनेछ पछि गएर। अपर्च्युनिटी कस्टको डेफिनेसनमा जाउँ। सबैभन्दा पहिला डेफिनेसनले के भन्छ भन्दाखेरि profit sacrificed when one alternative is selected over another भनेको छ। अर्थात् एउटा कुनै पनि अपर्च्युनिटी अथवा अल्टरनेटिभ चुज गरिरहँदाखेरि हामीले जे कुरा गुमाउँछौँ त्यो नै अपर्च्युनिटी कस्ट हो भनेर डेफिनेसनले भन्यो। तर यति यो बुझ्दैमा चाहिँ अपर्च्युनिटी कस्ट के हो भनेर चाहिँ क्लियर भयो जस्तो चाहिँ लागेन। पक्कै पनि दुई चारवटा इक्जाम्पलहरू हेर्छौँ र त्यो दुई चारवटा इक्जाम्पल हामीले हेरिसकेपछि चाहिँ अझ क्लियर हुन्छौँ अपर्च्युनिटी कस्ट भनेको के हो भनेर। अपर्च्युनिटी कस्ट बुझिरहँदाखेरि हामीले के कुरा जान्न जरुरी छ भन्दाखेरि चाहिँ यो वर्ल्डमा चाहिँ फ्रीमा अथवा नेपालीमा पपुलर छ नि वर्ड सित्तैमा भन्ने चाहिँ केही पनि छैन है, सबैको मूल्य चुकाउनुपर्छ। इक्जाम्पल दिन चाहन्छु, झापाको शनेश्वरी बजारमा चाहिँ एकजनाले चाहिँ फ्रीमा पानीपुरी बाँडिरहेको रहेछ। फ्रीमा बाँड्ने, अब सित्तैमा खाना पाइयो भनेपछि त हामी ताती नेपालीहरू लाइन लागेर खाना गयौँ। लाइन पनि यति लामो लाग्यो कि एकजनालाई चाहिँ पानीपुरीको पालो आउनको लागि चाहिँ एक घन्टासम्म पर्खिनु पर्ने हो है। फ्रीमा त पाइरहेछ तर एक घन्टासम्म चाहिँ पर्खिनु पर्यो। भनेपछि हामीले एक घन्टासम्म पानीपुरीको लाइन बसिरहँदा अर्को के कुरा गुमाइरहेको छौँ त है? कसैले चाहिँ मम्मीलाई घरमा सघाउनु पर्ने थियो होला, त्यो मिस भइरहेछ। कसैको जिम जाने टाइम थियो होला, जिम जाने त्यो मिस भइरहेछ। कसैको क्रिकेट खेल्ने टाइम थियो होला, त्यो मिस भइरहेछ। कसैको पढ्ने टाइम थियो होला, त्यो मिस भइरहेछ। यही नै हो अपर्च्युनिटी कस्ट। हामीले एउटा अल्टरनेटिभ जे चुज गरिरहेको छौँ र त्यो चुज गर्दाखेरि अर्को जे कुरा मिस गर्छौँ त्यो नै अपर्च्युनिटी कस्ट हो है। फ्रीमा पाएको चिजहरू चुज गर्दा मात्र मिस हुने कुरालाई मात्र अपर्च्युनिटी कस्ट भन्दैन। अरू पनि इक्जाम्पल दिन्छु, इन्भेस्टिङको इक्जाम्पल दिन्छु अर्को एउटा। तपाईँसँग पैसा छ है, पैसा छ र तपाईँलाई इन्भेस्टमेन्ट गर्नको लागि पनि दुईवटा अपर्च्युनिटीहरू छ। एउटा प्रोजेक्ट ए छ, अर्को प्रोजेक्ट बी छ। प्रोजेक्ट ए र बीमा यहाँले चुज गर्नुपर्ने हुन्छ कुनमा चाहिँ पैसा लगानी गर्ने भनेर। प्रोजेक्ट एले चाहिँ पर एनम अर्थात् वार्षिक 5%, 5% चाहिँ रिटर्न दिन्छ तपाईँको इन्भेस्टमेन्टमा भने प्रोजेक्ट बीले चाहिँ पर एनम 8% रिटर्न दिन्छ, वार्षिक 8% प्रतिफल। र केही कारणवश तपाईँले प्रोजेक्ट बी छोडेर प्रोजेक्ट एमा पैसा लगानी गर्नुभयो जसले चाहिँ 5% पर एनम तपाईँलाई चाहिँ रिटर्न दिन्छ अथवा भनौँ न प्रतिफल दिन्छ, प्रफिट दिन्छ भनेपछि तपाईँले त प्रोजेक्ट बी मिस गर्नुभयो होइन। प्रोजेक्ट बी मिस गर्दाखेरि के मिस गर्नुभयो भन्दाखेरि पर एनम 8% रिटर्न चाहिँ मिस गर्नुभयो। 8% मिस गरेर 5% मात्र रिसिभ गरिरहनु भएको छ भनेपछि यहाँको अपर्च्युनिटी कस्ट के भयो त भन्दाखेरि 3%। मेन कति चाहिँ लुज गरिरहनु भएको छ, कति सेक्रिफाई गरिरहनु भएको छ भन्दाखेरि 3% भयो। अर्को इक्जाम्पल स्यालेरीको लिउँ। जस्तै स्यालेरीमा यहाँले जब खोज्दै हुनुहुन्थ्यो, जब खोज्दै जाँदाखेरि दुईवटा बेस्ट जब चाहिँ यहाँलाई अफर आयो। एउटा जब ए रहेको छ, अर्को जब बी रहेको छ। जब एले यहाँलाई 30,000 रुपियाँ पर मन्थ चाहिँ स्यालेरी अफर गरेको छ भने जब बीले चाहिँ 40,000 पर मन्थ अर्थात् 40,000 रुपियाँ प्रति महिनाको चाहिँ स्यालेरी अफर गरेको छ। तर यहाँ चाहिँ बिर्तामोड छेउछाउको मान्छे होइन, जब ए अर्थात् 30,000 रुपियाँ महिना चाहिँ को जागिर चाहिँ बिर्तामोडमा अनि जब बी 40,000 रुपियाँ पर मन्थको जब चाहिँ इटहरीमा हुँदाखेरि इटहरी त अलिकति फिजिबल भएन नि त, टाढा भयो, जान टाढा, उहीँ रुम लिएर बसौँ भने अझै खर्च बढ्छ। अनि जब बी चाहिँ त्यति साह्रो फिजिबल नभएको हुनाले चाहिँ है जब ए चुज गर्नु पऱ्यो भनेपछि 30,000 रुपियाँ महिनामा चित्त बुझाउनु पऱ्यो। जब ए चुज गरिरहँदाखेरि के सेक्रिफाई गर्नुभयो भन्दाखेरि जब बी सेक्रिफाई गर्नुभयो, 40,000 पर मन्थ सेक्रिफाई गर्नुभयो होइन। 40,000 पर मन्थ छोडेर 30,000 रुपियाँ महिना लिइरहनु भएको छ भनेपछि यहाँको अपर्च्युनिटी कस्ट के भयो त भन्दाखेरि 10,000 पर मन्थ होइन, 10,000 रुपियाँ पर मन्थ चाहिँ यहाँको अपर्च्युनिटी कस्ट हो। यस्तै गरी अर्को इक्जाम्पल दिन चाहन्छु होइन, पढाइलाई डिमोटिभेट गर्न चाहिँ खोजेको होइन, पढ्नु हुँदैन भन्न खोजेको होइन, जस्ट एउटा इन्ट्रेस्टिङ इक्जाम्पल। भर्खरै बिबिए जोइन गर्नुभयो है, बिबिए जोइन गर्दाखेरि त भनौँ न अन एन एभरेज 48 महिना चाहिँ यहाँले बिबिएलाई टाइम दिनुपर्छ, 4 वर्ष भनौँ न है, 4 वर्ष सिधा सिधै 48 महिना भन्यो।
बिबिए जोइन नगर्नुभएको है 12 सकेर है कुनै जब गर्न जानुहुन्थ्यो भने सपोज कतिको के जब त केही न केही त गर्नुहुन्थ्यो, जब गर्दाखेरि कति पाउनुहुन्थ्यो होला? सपोज गरौँ 10,000 पर मन्थ यहाँले चाहिँ स्यालेरी रिसिभ गर्नुहुन्थ्यो भनेपछि बिबिए फुल टाइम पढ्दै गर्दाखेरि यहाँले के मिस गरिरहनु भएको छ भन्दाखेरि जब मिस गरिरहनु भएको छ। जब गर्नुभएको के पाउनुहुन्थ्यो? 10,000 पर मन्थ है। र ओभरअल 4 वर्ष बिबिए पढ्दै गर्दाखेरि त्यसको अपर्च्युनिटी कस्ट के हो त भन्दाखेरि 10,000 पर मन्थले 848 मन्थको चाहिँ कति भयो? 4,80,000 चाहिँ बिबिएको अपर्च्युनिटी कस्ट हो। अपर्च्युनिटी कस्ट भनेको यही नै हो। अब सरस्वती अन्तिममा यसलाई के भनेर बुझौँ त भन्दाखेरि एउटा अपर्च्युनिटी छान्दा अर्थात् एउटा अल्टरनेटिभ छान्दाखेरि त्यसको विकल्पमा रहेको अर्को अपर्च्युनिटी जुन गुमाउँछौँ त्यो नै अपर्च्युनिटी कस्ट हो। र यति भनेपछि अपर्च्युनिटी कस्टको बारेमा क्लियर हुनुभयो जस्तो लाग्छ मलाई। क्लियर हुनु भएन, के कन्फ्युजन छैन भने यहाँले फेरि पनि आफ्नो फिडब्याकहरू राख्न सक्नुहुनेछ। यसबाहेक अरू पनि केही टपिकमा के कन्फ्युजन छ, के को बारेमा मैले एक्सप्लेन गर्नुपर्नेछ, त्यो पनि यहाँले सोध्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि चाहिँ भने मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।